अहिलेसम्म यत्रो गीतहरू गाएँ तर एउटा गुरुङ गीत मैले गाएकै छैन कि। बिचमा चाहिँ मैले झन्डै 15-16 वर्ष चाहिँ ग्याप गर्नु पर्यो। हाम्रो पालामा चाहिँ जो धेरै स्ट्रगलहरू थियो सङ्गीतमा चाहिँ होइन, इजिली जान पाइँदैन थियो, अहिले जस्तो कटकट गरेर राख्नु पाइँदैन थियो होइन, गाह्रो थियो। हस्बेन्डले मलाई के भन्छन् भने तिमी बाबा आउनुभन्दा अगाडि चाहिँ घरमा हुनुपर्छ है, तरकारी किन्न जान्छु भनेर लुकेर गएर मैले रेकर्ड गरेको थिएँ त्यो गीत।
रेडियो नेपालमा?
हजुर, रेडियो नेपालमा। कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोलो झरे झै आँखाको गहलाई, यो मेरो मायालाई। म कस्तो भने अलिकति साई नेचरको के, मान्छे धेरै देख्यो भने अल्मलिने के म। अझ पहिला पहिला त मलाई धेरै मान्छेहरूको अगाडि हिँड्दाखेरि खुट्टा लटपटिन्थ्यो के, त्यस्तो खालको मान्छे हो म चाहिँ। एउटा गीत गऱ्यो, भिजुअल गऱ्यो, विमोचन गऱ्यो, त्यस्तो थिएन। त्यतिखेर त एल्बममा निकाल्ने कम्पनीमा गएर एल्बममा निकाल्ने चलन थियो। हातभरि फोरा उठ्यो जोडको डाली खान्दा, मन त मेरो दोमन भयो यता जाउँ कि उता, काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। राम्रो चिज त सधैँ राम्रो हुन्छ नि त। अनि अब भाइरल हुने चाहिँ त्यो 2-4 दिन आउँछ अनि फेरि जान्छ, त्यस्तो हुन्छ। मलाई चाहिँ जथाभावी जे पाए त्यही चाहिँ मन पर्दैन, मलाई त्यो शब्दहरू नि म आफैलाई मन पर्दैन। दुःख आफूले नपाए नि दुःख के हो भन्ने बुझेको छु मैले। थापाकाजी भन्ने बित्तिकै तर्सिने क्या मान्छेहरू नि, त्यहाँ वरिपरिको मान्छेहरू पनि। धेरै गाली खाएको छु, चित्त दुखेछ, रोएको छु म होइन। हो सोल्टी ज्यू नलाउ छड्के नजर ताकेर, घरमै आउनु माग्नलाई जाँदिन म भागेर, हो सोल्टी ज्यू नलाउ छड्के नजर ताकेर।
केही समय अगाडि सार्वजनिक भएको गीत, उहाँको नयाँ गीत र समग्र उहाँको सङ्गीत करियरको बारेमा कुराकानी गर्न लागिराखेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
जस्तो अब यहाँको भर्खरै सार्वजनिक भएको गीतबाटै जाउँ होइन,
हजुर हजुर।
के कस्तो खालको गीत हो त्यो जानकारी गराइदिनुहोस् न।
यो चाहिँ मेरो एउटा यो हाम्रो यो गुरुङ समुदायको कौडा गीत हो, यसलाई कौडा गीत भनिन्छ। यो चाहिँ एउटा नाच्ने टाइपको हुन्छ होइन। अनि त्यो गीत चाहिँ मेरो एक्चुली म चाहिँ एउटा गुरुङको छोरी हो म, त्यही कारण मेरो यो गुरुङ गीत गाउने चाहिँ चाहना चाहिँ स्टार्टिङमा चाहिँ मेरो मम्मीबाट सुरु भएको हो। उहाँले चाहिँ मलाई के भन्नुभयो भने यत्रो गीत त गाउँछ छोरी, तर एउटा गुरुङ गीत पनि गाउन भने, मेरो मम्मी बुढी हुनुहुन्छ होइन, 82 इयर्स ओल्ड उहाँ चाहिँ, उहाँलाई चाहिँ इच्छा। अनि मलाई पनि के लाग्यो भने हुन पनि हो नि त, म एउटा गुरुङको छोरी, अहिलेसम्म यत्रो गीतहरू गाएँ तर एउटा गुरुङ गीत मैले गाएकै छैन कि, अनि मम्मीको इच्छा पनि भनेर मैले चाहिँ अनि गुरुङ गीत गाउने जमर्को गरेँ मैले। अनि त्यसपछि त्यही सिलसिलामा स्टुडियोमा हाम्रो राकेश सोनी भाइ, जुन यो कौडा गीतको कम्पोजर अनि लिरिक्स त अरूकै हो, यो हाम्रो के अनेक भाइ पनि मैले बिर्सेँ उहाँको नाम चाहिँ, अनि एरेन्जमेन्ट सबै हाम्रो राकेश सोनी भाइको हो, प्लस उहाँ मोडल पनि हो यो गीतको। अनि त्यसै गरी यो गीत चाहिँ मैले हाम्रो एकदमै चर्चित गायक सागर आले भाइ र मैले गाएका छौँ। अनि तिम्रो सोल्टिनी तिम्रै माया लाग्छ भन्ने चाहिँ।
सोल्टिनी तिम्रै माया लाग्छ। अब यो गीतमा सागर आलेलाई नै राखौँ भन्ने सोच चाहिँ कहाँबाट आयो? तपाईँको माग थियो या एरेन्जरको माग थियो, टिमकै माग थियो कि कहाँबाट आयो?
हजुर हजुर। होइन यस्तो भयो, अब हामीले चाहिँ अब कोसँग गाउँदा मेरो भोइस पनि त सुट हुन पर्यो होइन, कसैसँग सुट गर्छ त उहाँ हाम्रो राकेश भाइले चाहिँ सुट गर्छ दिदीको भोइस भन्दा उहाँ सागर आले भाइ चाहिँ कस्तो हुनुहुँदो रहेछ भने धेरै कौडाहरू गीतहरू गाएको अनि यस्ता गुरुङ मगरको गीतहरू धेरै गाउनुभएको रहेछ होइन। त्यही सिलसिलामा एकचोटि सागर आलेसँग सोधौँ, कुरा गरौँ, उहाँले चाहिँ गाउँछु भन्नुभयो भने चाहिँ उहाँसँगै गाउनु पऱ्यो दिदी भनेर एकचोटि ट्राई गर्दा चाहिँ ठ्याक्कै सुट भयो कि स्वर उहाँकोसँग, अब म्याचिङ भनौँ न, त्यो भएन भने अलिकति अक्वर्ड सुनिन्छ नि त। अनि ठ्याक्कै उहाँसँग गाउँदा चाहिँ मिल्यो कि दुईजनाको स्वर एकदमै सुहायो। अनि त्यही कारण सागर आले भाइलाई चाहिँ हामीले चाहिँ यो गीतमा राखेका हौँ।
अब सोल्टिनी तिम्रै माया लाग्छ गीतसम्म आइपुग्दाखेरि लगभग तपाईँको यो सङ्गीत करियर जहाँसम्म मलाई लाग्छ 3 दशक लगभग भइसक्यो होला।
हजुर हजुर हजुर
मैले अन्दाज गर्दाखेरि, मैले सरस्वती हेर्दाखेरि उ गर्दाखेरि
हजुर भयो भयो हजुर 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 भयो।
भयो भयो, तर मेरो कस्तो भयो भने बिचमा चाहिँ मैले झन्डै 15-16 वर्ष चाहिँ ग्याप गर्नु पर्यो। किन भन्दा अब सुरुमा चाहिँ मैले मेरो माइतीदेखि नै मैले गाउँथेँ, अलिअलि गुनगुनाउँथेँ, अब स्कुलहरूको प्रोग्रामहरूमा पनि गाउँथेँ मैले। अनि पछि चाहिँ त्यस्तो गाउने त्यस्तो चलन थियो माइतीमा। मेरो बाबा पनि एकदमै त्यो आर्मीको मान्छे, अनि उहाँले चाहिँ एउटा ब्यान्डहरूमा, आर्मीको ब्यान्डहरूमा इन्स्ट्रक्टर गर्ने उहाँ पनि। अनि म्युजिकप्रति एकदमै रुचि भएको उहाँलाई नि। अनि पुरानो पुरानो हिन्दी गीतहरू गाउने बाबाले, अनि मेरो भाइ पनि त्यस्तै। अनि त्यस्तो त्यस्तो माहौल थियो कि हाम्रो मेरो माइतीमा चाहिँ। अनि त्यो माहौलमा चाहिँ हामीले गीत गाउने, रमाइलो गर्ने त्यस्तो थियो। अनि मेरो चाहिँ खास भन्नुपर्दा चाहिँ म एउटा गुरुङको छोरी, अनि मेरो चाहिँ इन्टरकास्ट म्यारेज थापा छेत्रीसँग भएको हो। अनि पछि मेरो बाबा पेन्सन आएपछि चाहिँ उहाँ चाहिँ एउटा इन्डियन एम्बेसीमा काम गर्नुहुन्थ्यो मेरो हस्बेन्ड चाहिँ। अनि त्यसपछि पेन्सनहरू लिन डिस्ट्रिब्युट गर्छ नि, पेन्सन लिन जाँदा चाहिँ मैले अचानक उहाँलाई देखेँ कि, उहाँ मेरो हस्बेन्डको नाम शुक्रराज थापा, उहाँलाई देखेँ मैले। अनि देख्दाखेरि भनौँ न एउटा त्यो अब जुरेको भनौँ न भाग्यको खेल, उहाँले पनि मलाई ठ्याक्कै I contact भयो कि। अनि फेरि अब म त गइराख्नु पर्ने बाबाहरूसँग, फेरि पहिला कस्तो थियो भने इन्डियाबाट हामी जुन भ्याकेसनमा आउँथ्यौँ नि, हामी इन्डियन एम्बेसीमै बस्थ्यौँ कि, हामीले त्यहाँ लाउरेहरूलाई चाहिँ बस्ने त्यो म त्यहाँ पाउँथ्यो।
ए हजुर।
अनि त्यसरी बस्थ्यौँ। अनि त्यस्तो क्रममा चाहिँ बाबा पेन्सन आएपछि पेन्सनहरू लिन जाँदा, अनि पछि माहरू लिन जाँदा पनि भेट भइराख्ने के उहाँलाई। अनि ठ्याक्कै त्यो सिलसिलामा अब भनौँ न एउटा अफेयर भयो, उहाँले मलाई मन पराउनु भयो, मैले उहाँलाई मन पराएँ। अब पहिला जस्तो अहिले जस्तो फोनको चलन त थिएन त्यतिखेर।
थिएन।
अनि चिठी लेख्ने, हजुर हजुर, पत्र आदान प्रदान हुने, अनि अथवा साथी मिल्ने साथीसँग म्यासेज पठाउने होइन, त्यस्तोहरू भएर अनि मेरो चाहिँ उहाँसँग, उहाँ चाहिँ यहाँको काठमाडौँको एकदम टिपिकल लोकल एकदमै भनौँ न यो सिनामङ्गल साइडको मान्छे हुनुहुन्छ।
पत्र आदान प्रदान गर्नुभयो।
अनि यहीँको बासिन्दा, उहाँसँग मेरो बिहे भयो भनौँ न। अनि त्यसपछि
त्यो बेलामा सङ्गीतमा लागिसक्नु भएको थियो कि थिएन?
होइन, माइतीमा ल यस्तो गाउने मात्रै, सङ्गीतमा टोटली लागेको थिएन म, अब आधिकारिक रूपमा लागेको थिएन।
आधिकारिक रूपमा लागिसक्नु भएको थिएन।
अनि बिहा भएपछि चाहिँ अब
मैले तपाईँलाई रोकेँ है।
हजुर हजुर
जस्तो बिहा हुनुभन्दा अगाडि तपाईँहरूको प्रेम बस्यो, अब प्रेम बसिसकेपछि त तपाईँ गुरुङ समुदायको एकजना महिला होइन, तपाईँको श्रीमान क्षेत्री समुदायको, अब प्रेम विवाह गर्नुभयो, परिवारले कसरी स्वीकार्नुभयो होइन?
हजुर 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 हजुर
अब यो जातका आधारमा धेरै बहस हुन्छ नि होइन, अब जातलाई लिएर सहजै स्वीकारिँदैन, अझै पनि तपाईँको पाला त अझ त्यो बेलामा अहिले पनि स्वीकारिँदैन कतिपय कुरामा, तर धेरैले स्वीकार्नु पनि भएको छ।
यस्तो भयो। एकदमै एकदमै हजुर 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 एकदमै एकदमै हजुर स्वीकारिँदैन कतिपय कुरामा हजुर एकदम एकदम।
कस्तो थियो त्यो माहौल?
अनि कस्तो भयो भने हाम्रो अब अफेयर भएपछि चाहिँ के भयो भने अब मेरो माइतीबाट नदिने होइन, उहाँ छेत्रीलाई माग्न जाँदा उहाँले नदिने, अब उहाँको पनि बिहा गर्छु भन्दा नदिने, अनि भागेको, भागी बिहे हो हाम्रो चाहिँ होइन। अनि म र उहाँ चाहिँ भाग्यौँ। त्यसपछि भागेपछि उहाँको दिजु, माइली दिजु होइसिन्थ्यो, उहाँले चाहिँ माया गर्ने भाइलाई एकदमै। अनि सिधै उहाँले नि घरमा लैजान सक्नु भएन मलाई, अनि दिजुकोमा लैस्यो उहाँले चाहिँ। दिजुकोमा लगेपछि दिजुले भिनाजुले चाहिँ एक्सेप्ट गर्छ्यो क्या हामीलाई। अब एउटै भाइ, फेरि उहाँ एउटै छोरा, अनि एउटै भाइ हो, भाइको ले मन पराएपछि ठिकै छ नि त, यहीँ राख, पछि म बाबुआमालाई बाबा मम्मीलाई चाहिँ फकाउँछु, बुझाउँछु, कन्भिन्स गर्छु भनेर दिजुले भिनाजुले भन्छ्यो। अनि त्यसपछि एक हप्ता दुई हप्ता जस्तो चाहिँ दिजुकोमै बस्यौँ हामी। त्यसपछि बिस्तारै यता दिजुले र भिनाजुले चाहिँ यता मेरो घरपट्टि चाहिँ कन्भिन्स गरेपछि चाहिँ बल्ल पछि दुई हप्तापछि ल ठिकै छ नि त, अब छोरालाई पनि त्याग्न सकिएन, अब अनि त बोलाउनै पर्यो, अब छोरालाई मन परेको। अनि त्यसपछि पछि ल्याउनु त भनेर अनि फेरि अब त्यत्तिकै भित्राउनु त नमिल्ने होइन, अनि गुहेश्वरीमा गएर अब बिहे नै गरेर हजुर उहाँको रुल्स अनुसार चाहिँ पुरा विधि पुऱ्याएर मलाई चाहिँ भित्राएको हो।
क्षेत्री समुदायको परम्परा अनुसार भित्रिनु भयो। कतिको गाह्रो साह्रो भयो तपाईँलाई? अब एउटा गुरुङ समुदायमा जन्मे हुर्किएको तपाईँ होइन, अब क्षेत्री समुदायको रहनसहन फरक हुन्छ नि।
हजुर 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 हजुर। तर यस्तो थियो, कस्तो थियो भने छेत्री समुदायको पनि कति रीतिरिवाज चाहिँ थाहा थियो, किनभने हामी गुरुङ भइकन नि छेत्रीहरू वरिपरि टन्नै थिए कि। अनि जस्तो तिजहरू आउँछ, अनि अरू अरू चाडबाड आउँछ, अब गुरुङले नमनाए पनि हामी चाहिँ उहाँहरूसँग साथीहरू हुन्थ्यो नि त थुप्रो, अनि हामी चाहिँ उहाँहरूसँग मनाउँथ्यौँ कि। अनि छेत्रीको चाड यो गुरुङको चाहिँ सबै थाहा थियो कि मलाई चाहिँ। अनि त्यस्तो यता घरपट्टि त त्यस्तो गाह्रो भएन। अनि पछि त्यही सङ्गीतको कुरामा लाग्छु भन्दा चाहिँ मैले हस्बेन्डलाई त सबै मेरो इन्ट्रेस्टहरू भनेँ।
अनि मलाई यस्तोमा रुचि छ। अब जस गीतहरू रेडियोमा सुन्दाखेरि कस्तो के गुनगुनाउनु मन लाग्ने, अब खाना बनाउँदा होस्, अब घर सफाइ गर्दा होस्, अब गुनगुनाउने के। अनि त्यसो गर्दाखेरि चाहिँ मलाई एकदमै चाहना छ, म चाहिँ एकदम गीत सङ्गीत सिकाउँ कि भनेर सल्लाह गर्दा चाहिँ उहाँले चाहिँ अब हुन्छ नि त सिक भन्थ्यो उहाँले चाहिँ। तर बुवा चाहिँ अलि मेरो फादर इन ल चाहिँ एकदम स्ट्रिक्ट भइसिन्थ्यो क्या, उहाँलाई चाहिँ त्यस्तो गाना बजाना मन नपर्ने, यो सानो जातिहरूले गर्छ यहाँ त्यहाँ भनेर हुन्छ नि त रूढिवादी पहिलाकाहरू, त्यस्तो भन्ने के। अनि त्यसपछि चाहिँ त्यही पनि म लुकी लुकी त गएँ सिक्न होइन, हस्बेन्डको अथोरिटी त पाएको थिएँ मैले, उहाँले छोडिदिने सिक्ने गरेँ मैले चाहिँ। मेरो गुरु चाहिँ मिरा राणा दिजु, मैले फर्स्ट उहाँसँग हजुर मेरो गुरुआमा भइसिन्छ उहाँ चाहिँ।
अग्रज गायिका मिरा राणा। तपाईँले सम्भवतः रेडियो नेपालमा स्वर चाहिँ परीक्षण गरेर पास हुनुभएको कति समय अगाडि थियो?
हजुर हजुर, मैले कति
त्यो विवाह गरिसकेपछि हो हुन चाहिँ?
बिहा गरेँ मैले सबै, मैले माइतमा चाहिँ गुनगुनाउने गाउने प्रोग्रामहरूमा गाउने, तर एकदम सङ्गीत सिकेर नै चाहिँ मैले पछि बिहे गरेपछि चाहिँ मैले सिकेँ।
पहिला मिरा राणासँग सिक्नुभयो अग्रज गायिका, अनि मिरा राणाज्यूसँग सिकिसकेपछि चाहिँ तपाईँले रेडियो नेपालमा स्वर परीक्षण गर्नुभयो।
हजुर हजुर, स्वर परीक्षा पास गरेँ मैले 62 सालतिर मैले स्वर परीक्षा पास गरेँ। अनि त्यसपछि मिरा राणा दिजूको गीतहरू पनि गाएँ मैले, अनि अरू त्यहाँ अग्रज दाईहरूको गीतहरू पनि धेरै गाएँ। अनि अब त्यतिखेर त अब रेडियो नेपालमा त कस्तो छ भने वान टेक लिने चलन थियो, त्यस्तो त हाम्रो पालामा चाहिँ जो धेरै स्ट्रगलहरू थियो सङ्गीतमा चाहिँ होइन, इजिली जान पाइँदैन थियो, अहिले जस्तो कट कट गरेर राख्नु पाइँदैन थियो होइन, गाह्रो थियो। तैपनि म
घरपरिवारले थाहा पाइसकेपछि चाहिँ के भन्नुभयो?
अनि यस्तो भयो। अनि त्यसपछि म चाहिँ लुकी लुकी जाने होइन, मैले चाहिँ फर्स्ट टाइम चाहिँ कस्तो छ नि, बुवा अफिसबाट आउँदा चाहिँ मेरो फादर इन ल अफिसबाट आउँदा म टक्क आइसक्थेँ के। हस्बेन्डले मलाई के भन्छन् भने तिमी बाबा आउनुभन्दा अगाडि चाहिँ घरमा हुनुपर्छ है भन्ने तरिकाको एउटा कुरा हुन्थ्यो नि त। अनि आउँथेँ। अनि पछि त्यो के भयो भने बुवा एकचोटि बिरामी भइसक्यो क्या एकदम, मेरो फादर इन ल एकदम बिरामी भइसक्यो। त्यतिखेर म सिक्न जान नि पाइनँ नि त, त्यो बेलामा त सङ्गीत सिक्न जान नि पाइनँ। अनि त्यतिखेर चाहिँ के थियो भने त्यतिखेर राम थापा दाईको मैले गीत गर्ने भन्ने मौका पाएको थिएँ कि यो गीत तिमी गर नि त भनिसकेको थियो उहाँ दाईले। अनि त्यसपछि त ला अब गीत अब घरको कुरा त भन्न भएन त्यहाँ त होइन। अनि मैले गर्ने भन्दाखेरि चाहिँ मैले त्यतिखेर तरकारी किन्न जान्छु भनेर लुकेर गएर मैले रेकर्ड गरेको थिएँ त्यो गीत।
रेडियो नेपालमा?
हजुर, रेडियो नेपालमा त्यो गीत चाहिँ रेडियो नेपालमा चाहिँ हामीले सिकेर बाहिर चाहिँ हामीले सङ्गम हो कि मैले अलिक बिर्सेँ त्यो स्टुडियोको नाम, त्यहाँ गरेको थिएँ मैले चाहिँ राम थापा।
जस्तो पहिलो गीत रेकर्ड चाहिँ तपाईँले आफ्नै गीत गर्नुभयो कि रिमेक गर्नुभयो?
हजुर, होइन, राम थापा दाईको गीत गरेको थिएँ मैले। हजुर, त्यो गीत गरेको थिएँ मैले। अनि त्यो गीत गर्दा चाहिँ यस्तो गाह्रो भयो कि अनि मैले तरकारी किन्न जान्छु भनेर, मुवा त मेरो सपोर्टिभ सासू त होइन, अनि मुवालाई मिलाइदिएर अनि जहिले पनि मेरो ससुरा बाबा अनि मेरो हस्बेन्ड आउनु चाहिँ म मुवालाई भनेर मा भन्थेँ कि मैले चाहिँ मुवालाई, मदर इन ललाई पनि, मा एकैछिन साथीले बोलाएको छ म जान्छु भनेर। ठ्याक्कै त्यही टाइम आयो नि, अनि खै त मा दुलै भन्यो भने मेरो हस्बेन्डले दुलै भन्यो, अनि बाबाले खै त बुहारी भन्यो भने भर्खर भर्खर निस्किछिन् भन्ने के, एकदमै ढाकछोप गरिदिने के जे कुरालाई पनि, तिमी जाऊ म मिलाउँछु कुरा भन्ने मेरो मुवा त्यस्तो भइसिन्थ्यो, एकदमै सपोर्टिभ भइसिन्थ्यो। गाह्रो चाहिँ एकदमै गाह्रो भएको थियो। तैपनि मैले त्यही बिचमा चाहिँ अब बुवा नि बिरामी बिरामी हुने, अनि बच्चा पनि थियो त्यसमा, अनि बच्चा नि सानो सानो, होइन अब यस्तो गरेर त हुँदैन, मैले आफै डिसाइड गरेको यस्तो गरेर हुँदैन, घर फर्स्ट प्रायोरिटी भनेको त एउटा लेडिजको त घर हो नि त, अनि घरलाई बिगारेर त म अगाडि बढ्न मिल्दैन। मैले केही छिनको लागि मनमा त छ मैले गर्नुपर्छ गाउनुपर्छ भन्ने त त्यो चाहना त मेटिँदैन नि त। अनि मैले चाहिँ होइन मैले अलिकति ब्रेक लिएर पहिला यो सबै सेटल गरेपछि छँदैछ नि त गाउने भन्ने त समय छ भनेर मैले चाहिँ बच्चा हुर्काउनेदेखि लिएर सासू ससुरा स्याहार गर्नेदेखि लिएर सबै चिज गरेँ। मेरो यो म्युजिक फिल्डलाई चाहिँ मैले पूर्ण विराम लगाएँ कि जस पछिको लागि मैले गर्छु भनेर।
मध्यान्तर भनौँ न, केही समयको लागि थाती राख्नुभयो।
अँ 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 केही समयको लागि थाती राखेँ मैले। अनि त्यसपछि के त्यस्तो भयो कि अब अनि बच्चाहरू हुर्किँदै गए, स्कुलिङ सके, कलेज सके, अनि बुवा पनि मेरो फादर इन ल पनि बिस्तारै बिस्तारै भनौँ न एज ढल्किँदै गएपछि त अब टेक केयर अझै चाहिन्छ, मुवा पनि मदर इन ल पनि त्यस्तै त्यस्तै हुँदा हुँदा अनि झन्डै 15-16 वर्ष जस्तो ब्रेक गर्न पऱ्यो। हल्का गुनगुनाउनु त गुनगुनाउँथ्यो अलिकति फ्री टाइममा, बच्चाहरू स्कुल गएको टाइममा यस्तो अलिकति टाइम हुने बित्तिकै चाहिँ म गर्थेँ, मैले गुनगुनाउँथेँ।
जस्तो विशेष गरी तपाईँका गीतहरू हामीले देख्दाखेरि रिमेक गीतहरू धेरै गर्नुभएको छ?
हजुर, रिमेक गीतहरू मैले 3टा जति गरेको छु, धेरैभन्दा पनि। अरू त पहिला त अब एल्बमै निकाल्ने चलन थियो त, 7वटा गीत राखेर त्यो गीतहरू गरेको थिएँ। त्यो गीत कलेक्सन चाहिँ गर्नुपर्छ मलाई। बिचमा त्यो ब्रेक भयो, त्यसपछि कता गएँ, अलिकति घरतिरै ध्यान भयो, बच्चातिरै ध्यान भयो कि त्यसलाई चाहिँ अलिकति ध्यान दिन सकेन।
जस्तो तपाईँले विशेष गरी सदाबहार गीत, अझ कालजयी गीत भनिन्छ नि, अगाडिका अग्रज गायक गायिकाहरूको गीतलाई चाहिँ रिमेक गर्नुभएको छ।
हजुर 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 हजुर
पछिल्लो समय रिमेक गर्ने न्युमा अलिकति तोडमोड गर्ने होइन, अहिले अझ हिट बनाउनको लागि त्यो सदाबहार गीतलाई बिगार्ने चलन छ क्या, तपाईँले कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ?
हजुर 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 हो, त्यो चाहिँ रिमिक्स भन्छ त्यसलाई चाहिँ होइन, मिक्सअप गरेर म्युजिकहरू। मैले चाहिँ रिमेक गरेँ, जस्ताको तस्तालाई मैले म्युजिकहरू तोडमोड नगरिकन, त्यो शब्दहरू तोडमोड नगरिकन मैले रिमेक गरेँ। मैले त्यसरी गरेको, रिमिक्स गरेको होइन, मैले त्यसरी चाहिँ गरेको।
भन्नाले मर्म त एउटा गीतको मर्म त बिग्रिन्छ भनिन्छ नि, धेरै हामीले तपाईँले पनि हेरिराख्नु भयो होला।
अँ हजुर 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 हो हजुर हजुर
तपाईँका 3वटा गीत मात्र छन्, तर तपाईँको जुन हिसाबको अघिल्ला पुस्ताले जसरी राम्ररी गाउनुभएको छ, तपाईँको गीतहरू पनि त्यत्तिकै माया गर्नुभएको छ, त्यत्तिकै न्याय दिएर गाउनुभएको छ।
हजुर हजुर
अहिले अब रिमेक रिमिक्स जे भने पनि शब्द फरक होला, त्यो गर्ने न्युमा एकदम तोडमोड गरेर बिगारेको हामी पाउँछौँ कि।
हजुर हजुर हजुर, धेरै पाइन्छ त्यस्तो। तर मैले चाहिँ किनभने फेरि उहाँ मेरो जुन मैले गीतहरू लिएँ, उहाँ पनि एकदमै अग्रजहरू, अनि उहाँहरूसँग चाहिँ सल्लाह गरेर, उहाँहरूसँग सबै सल्लाह गरेर अथोरिटीहरू राम्रोसँग लिएर नै नबिगारिकन गाउँछ भने ठिक छ भनेर कुनै पनि त्यसमा तोडमोड नगरिकन मैले गाएर सुनाएर उहाँहरूले ओके भनेपछि मात्रै मैले त्यसलाई भिजुअलाइज गरेर त्यसरी चाहिँ अगाडि बढेको हो।
तपाईँको त अग्रज कलाकारहरूसँग सम्बन्ध पनि राम्रो छ होइन, उठबस भनौँ न सम्बन्ध।
हजुर हजुर हजुर, जस्तो ज्ञान राणा दिजूको मैले कसैले बुझेन, देविका वन्दना दिजू,
अब देविका वन्दना, राजु सिंह होइन,
राजु सिंह दाई, उहाँहरूले धेरै माया गर्नुहुन्छ मलाई।
मिरा राणा, सबैजनासँग अलिक सम्बन्ध राम्रो, उहाँहरूकै छत्रछायामा
मिरा राणा दिजू उहाँ त हजुर हो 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 हजुर हजुर
गीत गाइराख्नु भएको, यो गायन क्षेत्रमा अगाडि बढिराख्नु भएको मैले देख्छु क्या।
हजुर हजुर हजुर
अब तपाईँका विशेष गरी जनराको कुरा गर्नुपर्दाखेरि तपाईँ लोक जनराको गीत पनि गाउनुहुन्छ, पप जनराको होइन, आधुनिक लोक आधुनिक सबै जनराको गीत गाउनु हुन्छ क्या।
हजुर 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 हजुर।
तपाईँ आफै चाहिँ कुन जनरा चाहिँ मलाई अझ गाउन अझ बढी मनपर्छ, रमाइलो लाग्छ भन्ने चाहिँ के छ?
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने अरूले अब जे होस् आफूले भन्दा पनि श्रोताहरूले सुनेर उ गर्ने हो नि त होइन, पोइन्ट गर्ने हो नि त, कुन चाहिँ गीत गाउँदाखेरि उसलाई सुहाउँछ भन्दाखेरि मलाई चाहिँ लोक फ्लेभरको गीतले चाहिँ मेरो स्वरमा सुट हुन्छ भनेर धेरैबाट मैले सुनेको छु कि। अनि मैले पनि लोक फ्लेभरको गीत चाहिँ
फेरि तपाईँले पप जनराको गीत पनि गाउनु भएको छ?
गाएँ, मैले त्यो पनि गाएको छु होइन। त्यो पनि नराम्रो त कसैले भनेको छैन, श्रोताहरूले धेरै मन पराउनु भएको छ, मन पराइदिनु भएको थियो। तर चाहिँ अहिले आएर चाहिँ म फेरि कस्तो छ भने यो ट्रेन्ड हुँदो रहेछ कि, अब जस्तो आधुनिक पप हुन्छ नि, अहिले फेरि लोकतिर चाहिँ मान्छेहरू धेरै ढल्किँदैछन् नि त, अनि त्यही भएर लोक फ्लेभरको नि मैले गाएको छु।
जुन जनराको गाए पनि मन्जु थापाको फ्लेभर चाहिँ आउँछ, त्यो चाहिँ हामीले दर्शकहरूले पनि देख्न सक्नुहुन्छ, हामीले पनि त्यो पाउन सक्छौँ क्या।
हजुर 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 हजुर
अब हुन त गायक गायिकालाई गीत गाउनु भनेर भन्न हुँदैन भनेर भनिन्छ, तर यो कुराकानी गर्दै गर्दाखेरि कहीँ न कहीँ तपाईँको एउटा कुनै गीत सुन्दै गर्दाखेरि हामी फेरि कुराकानीलाई अगाडि बढाउँछौँ, कुनै एउटा गीत सुन्छौँ।
हजुर अँ ए हजुर, मैले चाहिँ हाम्रो यो अग्रज गायिका दिजु ज्ञान राणा दिजूको गीत रिमेक गरेको थिएँ। अनि यसको कम्पोजर चाहिँ हाम्रो लिजेन्ड समुचित बास्कोटा सरको हो, कसैले बुझेन, त्यो चाहिँ सानो अलिकति म सुनाउँछु। कसैले बुझेन मेरो मनको बहलाई, कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोलो झरे झै आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई, कसैले बुझेन मेरो मनको बहलाई, मनको बहलाई। हस्, thank you.
अब तपाईँको यो आवाज सुनिराख्दाखेरि एउटा सुमधुर त्यो आवाजको आवाज गर्न सकिन्छ क्या।
हजुर हजुर हजुर, thank you.
तपाईँको श्रोता दर्शकहरूले कहिले त्यस्तो प्रतिक्रिया दिनुभएको चाहिँ छैन?
हजुर हजुर, अब दिनुभएको छ एकदमै, साथीहरू रिलेटिभ्सहरूले सबैले चाहिँ राम्रो फिडब्याक दिनुभएको छ होइन, राम्रो छ स्वर, गाउनुपर्छ, अघि बढ भनेर सबैले सपोर्ट गर्नुहुन्छ।
जस्तो अब तपाईँभन्दा पछि आएका, तपाईँले पनि हेरिराख्नु भयो होला होइन, तपाईँभन्दा धेरै पछि आएका गायक गायिकाहरू धेरैलाई चर्चामा आउँ होइन, जसरी होस् आफू चर्चामा आउँ, गीत चर्चामा आओस्, आफूलाई चिनोस् भन्ने लाग्छ के।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन त्यस्तो?
मलाई अहिले चाहिँ मलाई लाग्न थालेछ। पहिला चाहिँ म एकदमै गाउने, तर कसले गायो के गर्यो, अब जस्तो तिजको रहर पनि मैले रिमेक गरेँ, त्यो गीत एकदमै हिट भयो, प्रत्येक तिजमा बज्छ नि, तर गायिका को भन्न
त्यो गीत नसुन्ने नगाउने कमै हुनुहुन्छ होइन, अहिले पनि जुन तिजमा पनि गाउनुहुन्छ, तर रिमेक कसले गर्नुभयो भन्ने कुरा, गायिका को हो भन्ने कुरा चिन्नुहुन्न के?
हजुर, तर हो अह त्यही त, त्यतिखेर जुन टाइम मैले निकालेँ अनि त्यसपछि एकदम चल्यो नि त्यो गीत। अनि त्यतिखेर धेरैजनाले मलाई इन्टरभ्यूमा आउनुहोस्, प्रोग्राममा आउनु, म कस्तो भने अलिकति साई नेचरको के, मान्छे धेरै देख्यो भने अल्मलिने के, म एक प्रकारको हुन्छ नि त्यो कस्तो हुने के, अनि अगाडि झम्म जान नसक्ने। इन्टरभ्यूहरू पनि म कुनै पनि गइनँ त्यतिखेर नि म अनि
तपाईँको अन्तर्वार्ता बिरलै देखिँदो रहेछ कसैको नाम गरेर खोज्यो भने।
हजुर हजुर, एकदम कम जाने के म। इग्नोर भनेको मतलब त्यो इग्नोर गरेको होइन कि एक प्रकारको साइनेस के, अब त्यो कसरी बोल्ने के गर्ने ला, सहजै खुल्न नसक्ने के।
सजिलै अरूसँग खुल्न नसक्ने, नखुल्ने।
अझै पहिला पहिला त मलाई धेरै मान्छेहरूको अगाडि हिँड्दाखेरि खुट्टा लटपटिन्थ्यो के, त्यस्तो खालको मान्छे हो म चाहिँ। तर अहिले चाहिँ धेरै नै फरवर्ड भइरहेको छु, किनभने समयले पनि मान्छेलाई, व्यवहारले, समयले, म्याचुरिटीले पनि अलिकति पक्को बनाउँदो रहेछ कि अहिले चाहिँ।
जस्तो मैले यही कुरामा सन्दर्भ जोड्न चाहेँ, जस्तो तपाईँहरू जस्तो अगाडिका गीतहरूलाई एकदम कालजयी अझ सदाबहार गीत पढी गाउनुहुन्छ कि तपाईँले गाउने मान्छेलाई चाहिँ पछिल्लो समय आज सुन्यो भोलि बिर्सिने खालका गीतहरू धेरै आउँछन् अहिले।
हजुर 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 हजुर
कसरी हुन्छ आज चर्चामा ल्याउँ, जस्तो सुकै शब्द होस्, जस्तो सुकै जेसुकै भनोस्, मतलब नहुने खालका गीतहरूले चाहिँ कस्तो असर गर्दो रहेछ तपाईँहरूलाई?
हजुर हजुर हजुर। होइन, यस्तो कस्तो हुँदो रहेछ भने अब यो ट्रेन्ड हुँदो रहेछ कि एउटा, फेरि हामी परेको अलिक पुरानो पुरानो स्टाइलको गीतहरू मनपर्ने, अहिलेको यङ जेनेरेसनलाई चाहिँ त्यस्तो त्यस्तो टाइपको गीत, झामझुम टाइपको, नाच्न मिल्ने, डान्स गर्न मिल्ने, अब रमाइलो गर्न मिल्ने, कुनै पार्टीहरूमा, कुनै पिकनिकहरूमा अब त्यस्तो गीतहरूले चाहिँ उहाँहरूलाई एकदमै एनर्जेटिक बनाउँदो रहेछ। जस्तो पुरानो गीत सुनेर उहाँहरूले पार्टी गर्न मिलेन, पिकनिकहरूमा त अब रमाइलो चाहिन्छ नि त, तर त्यो पनि राम्रै हो, उहाँहरूको तरिका समयअनुसार चल्नुपर्छ होइन। हाम्रो पालोमा चाहिँ अब इभन अहिले पनि हामीलाई पुरानो गीतहरू एकदम मनपर्छ होइन, अब सुनिन्छ र राम्रो राम्रो गाउनुभएको रहेछ, अहिलेको मान्छेलाई यस्तै मनपर्छ भनेर त्यही हो, समयअनुसार चलिदिने के।
जस्तो तपाईँ आफै गायिका, अझ अग्रज गायिका भएको हिसाबले जसरी हामीले अगाडि नारायण गोपाल, नातिकाजी होइन, जस्तै मिरा राणा, ज्ञानु राणा, धेरै कलाकारहरू, धेरै गायक गायिकाहरूको कालजयी गीत, समुद्र गीत, सदाबहार गीत अझ भनौँ सुन्दै आएका छौँ।
हजुर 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 हजुर
तपाईँका पनि धेरै सदाबहार गीतहरू छन्, अझै निकाल्दा पनि तपाईँको त्यो आवाज सदाबहार छ।
हजुर
तर अहिले पछिल्लो समयको गीत त्यति सदाबहार हुन सकेको छ हामी देख्दैनौँ क्या, पाउँदैनौँ क्या।
हजुर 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 एकदमै हो।
तपाईँलाई कस्तो लाग्छ, कसरी निहाल्नु भएको छ तपाईँले?
यस्तो हो, फेरि पहिला चाहिँ कस्तो हुन्थ्यो भने गीतहरू एकदमै कम कम मात्रामा निकालिन्थ्यो कि, अहिले त भनौँ न हजारौँको सङ्ख्यामा निकालिन्छ नि त गीतहरू पनि। अनि अब कस्तो भयो भने धेरै गीतहरू आउँदाखेरि गीतहरू सुन्यो, एक हप्तामा सुन्यो, फेरि अर्को गीत आइदिन्छ र अर्को अर्को ट्रेन्डको गीत आइदिन्छ, अनि फेरि अर्को गीत, अनि त्यो गीतहरू अलिक पछाडि पछाडि हुँदै जान्छ, अनि नयाँ गीतहरूले नै मार्केट लिँदै जान्छ, अनि फेरि अर्को गीत आउँछ, त्यस्तो भएको हो कि खास हुन चाहिँ
होइन, तर पनि हामी नारायण गोपालको गीत, नातिकाजीको गीत होइन, अमर लामाको गीत, मिरा राणा, ज्ञानु राणा लगायत मैले नाम धेरै छुटाएको छु, देवीका वन्दना लगायतका धेरै सर्जकहरू, गायक गायिकाहरूको गीत अहिले पनि हामी सुन्छौँ क्या होइन, त्यसलाई मेडिटेसनको रूपमा हामी लिन्छौँ।
उहाँहरूको गीत। हजुर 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 सुन्छौँ, एकदमै सुन्छौँ त्यो त एकदमै।
तर अहिलेको गीत किन त्यस्तो हुन सक्दैन होला? अब अझ अहिले अग्रज कलाकारले गाउनुभयो भने पनि अहिले पनि निकालिराख्नुहुन्छ नि, सदाबहार गीत बनाउन सक्नुहुन्न, बन्दैन, किन होला?
अह।
तपाईँलाई चाहिँ के लाग्छ भन्न खोजेको मैले।
अब कस्तो भयो भने अब अहिलेको जेनेरेसनले, हुन त अहिलेको जेनेरेसन एकदमै राम्रो गाउनुहुन्छ, पहिलाको पुरानो गीतहरूलाई पनि ल्याएर धेरै जसो त अहिले रिमेक गरेर नै त्यो पहिलाको गीतलाई पनि सदाबहार बनाइराख्नु भएको छ होइन। तर अहिलेको गीत, अहिलेको जेनेरेसनले गाउने गीतहरू नि धेरै राम्रा छन्, त्यो गीत नै सदाबहार भइरहेछ, तर एभरग्रिन भइरहेछ भनौँ न। तर हामीले चाहिँ कस्तो छ भने अब त्यो अलि रमाइलोतिर दौड्यौँ कि हामी, त्यो सदाबहार गीतलाई चाहिँ अलिकति याद गरेनौँ कि। तर छन्न त अहिलेकोले पनि यति राम्रो राम्रो, यति मिठो मिठो गीतहरू गाउनुहुन्छ, पुरा सिकेर पोख्त भएर आउनु भएको छ अहिलेका सिङ्गरहरू पनि, यङ जेनेरेसनका सिङ्गरहरू पनि, उहाँहरूको पनि छन्। यति मात्रै हो कि नोटिस नभएको मात्रै हो कि, त्यस्तो हो। गर्न चाहिँ उहाँहरूले नै एकदम राम्रो राम्रो गरिराख्नु भएको छ।
अनि पहिलाको गीत सुन्दा चाहिँ हामीलाई चाहिँ अब अहिलेको जेनेरेसनले पहिलाको गीतहरू त धेरै गाउनु भएको छ नि त। अब जस्तो भनौँ न अब नेपाल आइडलहरूमा पुरानो गीतहरूले नै भनौँ न कति पुरानो गीतहरू नै गाउनुहुन्छ, त्यो कस्तो अहिलेको मान्छेले पनि पुरानो गीत सम्झेर त्यस्तो पहिलाको सदाबहार गीतलाई अहिले ल्याउनु भएको छ। तर अहिलेका पनि छन्, त्यो एउटा नोटिस मात्रै नभएको हो कि, त्यस्तो हो खास मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तो अब रेडियो नेपालबाट स्वर परीक्षण गर्दै गर्दा, पहिले गीत रेकर्डिङ गर्दै गर्दा र अहिले तपाईँ आफै पनि एउटा रेकर्डिङ स्टुडियोको मालिक भनौँ न, रेकर्डिङ स्टुडियो सञ्चालन गर्दै गर्दाखेरि के फरक पाउनुहुन्छ सङ्गीतलाई, कस्तो फरक हुँदैछ?
हजुर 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 हजुर। त्यही त मैले अघि पनि भनेको थिएँ, पहिला अब रेडियो नेपालमा त अब अर्कै सिस्टम थियो, अब वान टेकबाट सबैजना म्युजिसियनहरू बसेर लाइभ बजाएर गरिन्थ्यो होइन। अहिले जस्तो पुरै एउटा बाजा रेकर्ड गर्यो होइन, अर्को गर्यो, अनि भोइस पनि टुक्रा टुक्रा गरेर गर्न मिल्छ भनौँ न। डिजिटल सिस्टम अहिले टेक्नोलोजी धेरै फरक छ पहिलाको र पहिला त लाइभ बसेर एकजनाले बिगारेमा फेरि त्यो रिपिट गर्नुपर्ने त्यस्तो थियो, समूहले नै फेरि गर्नुपर्ने त्यस्तो थियो।
समूहले फेरि गर्नु पर्छ।
अहिलेको त धेरै सजिलो लाग्छ मलाई। अहिले त अब भनौँ न सुर नलागे नि मिलाइने, मेलोडाइन भन्छ नि के भन्छ होइन, धेरै टेक्नोलोजी छ नि त, धेरै अब सिस्टमहरू छ भनौँ न अहिले चाहिँ। पहिलाको चाहिँ त्यस्तो थिएन, अहिलेको चाहिँ
हुन त तपाईँ आफ्नो स्टुडियोमा खासै बस्नुहुन्न होला होइन, कहिलेकाहीँ त जानुहुन्छ होला, विभिन्न रेकर्डिङ गर्न आउनुभएका नयाँ गायक गायिकाहरू देख्नुहुन्छ होला कि, तपाईँ देख्नुहुन्छ नि, भेट्नुहुन्छ, रेकर्डिङ गरेकै पनि प्रत्यक्ष पनि हेर्नुहुन्छ होला,
त्यति कहिलेकाहीँ हजुर जान्छु। हजुर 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 एकदमै एकदमै
कस्तो लाग्छ? कसैले त राम्रै गाउनुहुन्छ सक्नुहुन्छ होला, कसैको त अब त्यो नोट नमिल्ने होइन, तान्न पर्ने तान्न नसक्ने धेरै खालका कुराहरू हुन्छन् होला नि, कस्तो पाउनुहुन्छ?
हजुर हजुर हजुर। होइन, आउनु भएको छ धेरै कलाकारहरू, सिङ्गर्सहरू आउनुहुन्छ होइन। तर कसैले चाहिँ राम्रोसँग सिकेर आएकोहरू नै हुन्छ, उहाँलाई त सजिलै हुन्छ गाउनलाई चाहिँ। अब जस्तो नयाँ नयाँ चाहना गर्नेहरूले चाहिँ सिकेको नि हुँदैन होइन, उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ, तर गाउनुहुन्छ, तर त्यो नोट नलागे चाहिँ मिलाउनु मिल्छ कि अहिले चाहिँ त्यस्तो सिस्टमहरू छ होइन। अनि गर्नुहुन्छ। अनि अब त्यही हो, अब अहिलेकोहरूलाई चाहिँ गाउन सजिलो छ, टेक्नोलोजीले गर्दा धेरै सजिलो छ गाउन, त्यस्तो छ।
अब तपाईँको अहिलेसम्म कतिवटा गीत भएछ लगभग यो 2 दशकभन्दा लामो समय यात्रामा?
2 दशक हजुर मेरो भयो होला, 200-300 जति त भयो होला मेरो। मैले एकैछिन लेखेर त राखेको छैन होइन, तर भयो होला। रेडियो नेपालमा हुँदा नै मैले थुप्रै गाइसकेको थिएँ, 50-60 वटा नै गरिसकेको थिएँ त्यतिखेर नै। एल्बमहरू 2-3 गरिसकेको थिएँ त्यतिखेर। तर मैले त्यो त्यति याद गर्न अरूको एल्बमहरूमा नि गरेको थिएँ मैले। जस्तो हाम्रो कृष्णहरि बरालहरू ज्यूहरू हुनुहुन्छ पहिलाका रचनाकारहरू, जस्तो भोला रिजाल सरको पनि गरेको छु मैले। अनि हाम्रो यो डक्टर कस्तो बिर्सेको मैले उहाँको नाम, अग्रजहरू धेरैको गरेको छु मैले गीतहरू।
भनेपछि अब जस्तो तपाईँले हामीले अहिले पछिल्लो पुस्ताका मानिसहरूले चाहिँ मन्जु थापा अथवा अन्य गायक गायिकाहरूको नाम सर्च गरेर हेरिराख्दाखेरि ती सबै गीतहरू पाउँदैनौँ क्या।
हजुर हजुर हजुर।
अब युट्युबमा होइन, अब अहिलेको पछिल्लो पुस्ताले त युट्युबमा फेसबुकमै खोज्ने त हो नि होइन,
युट्युबमा सर्च गरेर हेर्दा भन्नुभयो? हजुर हो हो हो। तर अहिले त पाउँछ युट्युबमा मन्जु थापा सर्च गर्ने पाउनु।
तर तपाईँको सबै गीतहरू त पाइँदैन नि त।
सबै गीतहरू त पाइँदैन, त्यतिखेर त युट्युबै थिएन नि त। अनि त्यतिखेर त अझै त्यो क्यासेट निकाल्ने जमाना।
त्यही त, त्यो कुरालाई चाहिँ कसरी चाहिँ उ गर्नु पर्ला कि म्यानेज गर्नु पर्ला सबै, जब कि तपाईँको नाम हानिसकेपछि, तपाईँको नाम सर्च गरिसकेपछि तपाईँको बारेमा जान्न इच्छुक नयाँ तपाईँको जो श्रोता छन् नि, श्रोता दर्शक छन् नि, तिनले चाहिँ तपाईँको त्यो अगाडिदेखिको यात्रा चाहिँ थाहा पाओस् भन्नका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। यस्तो छ, कतिपय त पहिलाको त्यो एल्बमै राखिदिएको हुन्छ होइन, लिरिकल बनाएर राखेको हुन्छ। पहिला त कम्पनीहरूले गर्नुहुन्थ्यो नि त, अहिले जस्तो एउटा गीत गऱ्यो, भिजुअल गऱ्यो, विमोचन गऱ्यो, त्यस्तो थिएन। त्यतिखेर त एल्बममा निकाल्ने कम्पनीमा दिएर एल्बममा निकाल्ने चलन थियो। अब सानो क्यासेटमा आउँथ्यो, सिडीमा आउँथ्यो होइन। अनि अहिले चाहिँ के पहिला पहिलाको चाहिँ के गर्नु भएको छ भने अब युट्युब जब सुरु भयो नि, उहाँहरूले पुरै ढक्कै हालिदिनु भएको छ कि, हालिदिनु भएको छ उहाँहरूले। मन्जु थापा सङ्ग्स भन्ने बित्तिकै पनि आउँछ होइन। अब कुनै कुनै धेरै पहिलाकोहरू चाहिँ के छ भने मैले सोच त्यो चाहिँ पाइँदैन। मैले के सोच बनाइरहेको छु भने अब त्यो गीतहरूलाई चाहिँ फेरि रिएरेन्ज गरेर, फेरि अब रिएरेन्ज गरेर रेकर्डिङ गरेर चाहिँ आफ्नो भोइस हालेर चाहिँ मैले युट्युबमा राख्छु भन्ने त्यो सोच बनाइरहेको छु। अब त्यस्तो मैले राखेपछि त्यो सहजै भेट्न सकिन्छ।
जस्तो अब तपाईँको
हजुर
यो गायन यात्रामा आफै पनि मान्छे राम्री हुनुहुन्छ होइन, एउटा मोह पनि हुन्छ के, अभिनय पनि गरौँ भन्ने मोह चाहिँ कहिले नि आयो कि आएन तपाईँ आफैलाई, अथवा अरूबाट त्यस्तो सुझाव आयो कि आएन?
हजुर हजुर। मलाई चाहिँ होइन होइन, एकचोटि चाहिँ मलाई के एकचोटि चाहिँ एउटा त्यो हाम्रो गुरुङ समाजको
हुन त तपाईँको त्यो गीतहरूमा तपाईँलाई पनि हामीले देख्छौँ होइन, तर एउटा अभिनयकै रूपमा चाहिँ
हजुर लिपसिङहरू मात्रै हजुर अभिनयको त्यस्तो रुचि चाहिँ छैन मलाई होइन। मलाई चाहिँ गाउने चाहिँ एकदमै सोख, तर यो एक्टिङ गर्ने यस्तोपट्टि चाहिँ सोख भएन मलाई। तैपनि बिचमा एकचोटि चाहिँ मलाई जुन अफर आएको थियो नि हाम्रो गुरुङ मुभीको, त्यतिखेर चाहिँ कता कता हुन्छ मान्छेको मन त हो होइन।
ए चलचित्रबाट पनि अफर चाहिँ आएको थियो हजुरलाई?
हजुर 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 गुरुङबाट गुरुङ मुभी बनाउनुबाट भने, तर मलाई होइन म यस्तो दुईतिर हजुर हजुर धेरै धेरै पहिला भेरी बिगिनिङ होइन।
अभिनेत्रीकै रूपमा आएको थियो? ए ए
अनि कस्तो भयो भने फेरि होइन दुईतिर हात हाल्न हुँदैन किनभने मलाई त्यो इन्ट्रेस्टको विषय होइन नि त त्यो, मेरो त गायन क्षेत्र हो धेरै इन्ट्रेस्टको विषय त।
त्यो मोह नै भएन भनौँ न।
अनि त्यसपछि मैले चाहिँ त्यसलाई उ गरेँ, रिजेक्ट गरेँ। अनि मैले मेरो दिदीबहिनीहरूले चाहिँ गर गर भनेर धेरै फोर्स गर्नुभएको थियो, तर मैले गरिनँ।
तपाईँलाई याद छ?
हजुर हजुर
तपाईँले हुन त धेरैलाई याद नहुनसक्छ, त्यही हुनसक्छ भनेर आकलन गर्ने हो मैले पनि अन्यले पनि।
हजुर हजुर हजुर
सुरुमा तपाईँले रेडियोमै सुन्नुभएको हो सम्भवतः गीत, कुन गीत सुन्नुभएको थियो होला, कसो गीत याद भएको थियो तपाईँलाई?
हजुर। मलाई चाहिँ सुरुमा सुन्दाखेरि चाहिँ अरुणा लामा दिदीहरूको अनि ज्ञान दिदीहरूको सङ्गहरू, जस्तो नादिकाजीहरूको कालीपारी दाइ कति राम्रो हो त्यस्तो गीतहरू, अनि फुलको थुङ्गा यस्तो गीतहरू धेरै गाउँथेँ मैले। कालीपारी दाईहरू त स्टेजहरूमा धेरै गाएँ मैले।
तपाईँको त्यो मैले भिडियो पनि हेरेको थिएँ, तपाईँले त्यो नाति गाजी साजमा
हो त्यसमा पनि मैले गाएको थिएँ।
पनि गाउनुभएको रहेछ।
अनि अरू साँगुरी बारी नै हौ यो धारा बारी भन्ने गीतहरू जस प्रोग्रामहरूमा गाउँथेँ मैले। उहाँहरूको अरुणा लामाहरूको गीतहरू, अरुणा लामाज्यूहरूको अनि ज्ञान राणाज्यूहरूको, अनि त्यस्तो गीत त सुन्ने हो नि, पुरानो गीतहरू हामीले धेरै सुनेको थियौँ।
अब त्यो बाल्यकाललाई अझ त्यो तपाईँको यौवन अवस्थालाई सम्झेर तीमध्येको कुनै एउटा गीत सुनौ न।
हजुर हजुर। कालीपारी दाइ कति गाइदिउँ।
हुन्छ।
कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, हातभरि फोरा उठ्यो जोडको डाली खान्दा, मन त मेरो दोमन भयो यता जाउँ कि उता, कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
निकै मिठो गाउनुभयो। जस्तो अग्रजहरूले चाहिँ तपाईँको गायकी सुनेर, तपाईँले गाउनु भइसकेपछि तपाईँको गीतहरू सुनेर के भन्नुहुन्छ?
Thank you. हजुर हजुर। राम्रो छ, के अरे गाउनु अझै अझै अगाडि बढ्नु, अझै अगाडि बढ्नु भन्नुहुन्छ। जे होस् एकदमै मोटिभेट गर्नुहुन्छ।
तपाईँले जुन नाम अघि लिइरहनु भयो नि उहाँहरूले होइन, कतिपय त अहिले हुनुहुन्छ नि त, कतिपय त हुनुहुन्न हामी माझ होइन।
हजुर एकदमै। अँ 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 हजुर हजुर हजुर
तपाईँले गीत सुन्नेका, तपाईँले जसरी उहाँहरूलाई उहाँहरूको संसारको पछ्याउनु भएको छ, कतिपय त धेरै जस्तो गायक गायिका त अझै पनि हुनुहुन्छ, तर धेरै जस्तो कतिपय हुनुहुन्न।
अँ हजुर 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 हजुर
उहाँहरूले नामै लिएर उहाँले चाहिँ मलाई यस्तो भन्नुभएको थियो भनेर त्यस्तो भन्नुहुन्छ भनेर।
हजुर। अनि मैले भने मेरो गुरुआमाकै कुरा गरौँ, मिरा राणाज्यूको, उहाँले चाहिँ त्यही भन्नुहुन्छ। उहाँको अगाडि त म जहिले पनि त बच्चा हुन्छु नि त, उहाँ त गुरुआमा, म त उहाँको एउटा चेली भएँ नि त। राम्रो छ, राम्रो गर, तिमीले राम्रो गरिरहेछ भनेर एकदमै साथ सपोर्ट छ उहाँको पनि। अनि जस्तो ज्ञान राणा दिजूहरूले पनि त्यत्तिकै साथ सपोर्ट गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, गर राम्रो छ, गाउन सक्छौ भनेर एकदम सपोर्ट गर्नुहुन्छ उहाँले चाहिँ।
हजुर, तपाईँभन्दा अग्रज जो अहिले हुनुहुन्न, तपाईँले बाल्यकालमा उहाँको गीत सङ्गीत सुन्नुभयो, उहाँको गीत सङ्गीतले तपाईँलाई एकदमै त्यो मोटिभेट गर्यो होइन, यो गीत सङ्गीत क्षेत्रमा लाग्नको लागि, जसलाई तपाईँले भेट्न पाउनु भएन, आफ्नो गीत सुनाउन पाउनु भएन, कोही हुनुहुन्छ त्यस्तो उहाँलाई अहिले सम्झिँदाखेरि?
हजुर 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 हजुर। हुनुहुन्छ। हजुर हुनुहुन्छ नि, अब धेरै हुनुहुन्छ, अब नाम नलिउँ, अग्रजहरू धेरै हुनुहुन्छ मैले भेट्न नपाएको, जस एकदम भेट्न मन लाग्दा पनि मैले पाउन सकिनँ। अब त्यो समयकोले हो अथवा केले हो, त्यतिखेर मौका पाइनँ मैले। धेरै हुनुहुन्छ त्यस्तो।
धेरै हुनुहुन्छ अहिले।
हजुर अँ अँ
अब तपाईँले त्यो बाल्यकालमा सुनेका गायक गायिकाहरू केही हुनुहुन्छ जसलाई तपाईँले फलो गरिराख्नु भएको छ, उहाँहरूको पनि राम्रो स्याबासी पाइराख्नु भएको छ?
हजुर अँ जसलाई मैले भेट्न सकिनँ उहाँहरूको चाहिँ गीत सुनेर नै मैले आनन्द लिन्छु।
अहिले अहिले चाहिँ घर परिवारबाट कस्तो साथ सहयोग छ तपाईँलाई?
अहिले चाहिँ एकदमै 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 सपोर्ट छ। त्यही भएर त यो गीत निकाल्दैछु, नयाँ गीत निकालेँ, लास्ट इयर पनि निकालेको थिएँ मैले, अब तिजमा पनि निकालेँ मैले। अहिले चाहिँ मैले कन्टिन्युटी दिएको छु, किन भन्दा मेरो हस्बेन्डले सपोर्ट गर्नुहुन्छ, बच्चाहरूले सपोर्ट गर्छन्, बच्चाहरू ठुल्ठुला भइसके, अनि एकदमै सपोर्ट छ, साथ सपोर्ट धेरै छ, खुसी छु म एकदमै।
बढी चाहिँ तिजको निकाल्नु भएको छ पछिल्लो समय।
पछिल्लो समयमा धेरै जसो तिजको चाहिँ प्रत्येक वर्ष निकाल्छु मैले चाहिँ तिजको।
त्यो तिजको लहराको सफलताले हो अरू गीतहरू पनि गरौँ भन्ने भएको?
बाट हजुर हजुर हजुर, त्यही पनि हो। अब त्यो सफलताले गर्दा फेरि प्रत्येक तिजमा चाहिँ गरिसकेपछि गरौँ गरौँ अब गर्दिनँ होस् भन्दा पनि गरौँ गरौँ लाग्ने के, त्यस्तो हुँदो रहेछ।
त्यही त मैले अघि पनि भनिरहेको छु, बारम्बार भनिरहेको छु, तपाईँभन्दा पछिल्लो पुस्तालाई चाहिँ जसरी पनि चर्चामा आउँ, अझ भनौँ अहिलेको पछिल्लो समयको शब्दले एउटा धेरै बोलिने शब्द भाइरल हौँ होइन, चर्चामा आउँ, गीत चर्चित बनाऊँ, धेरै भ्युज लिएर आउँ, मान्छे पनि चिन्यौँ भन्ने लाग्छ क्या।
हजुर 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 हो।
तर तपाईँमा चाहिँ त्यो हामीले देख्दैनौँ।
अब त्यो हुन त आफ्नो आफ्नो नेचर पनि हुन्छ होइन। मैले चाहिँ राम्रो छ भने पक्कै पनि बिस्तारै आउँछ, अवश्य आउँछ, कुर्न पर्छ, टाइम त लाग्छ। राम्रो राम्रो चिज त सधैँ राम्रो हुन्छ नि त। अनि अब भाइरल हुने चाहिँ त्यो 2-4 दिन आउँछ अनि फेरि जान्छ, त्यस्तो हुन्छ। ल
तिजकै गीतहरूमा पनि तपाईँको जस्तो अब एकदम त्यो शब्दहरू पनि सुनिरहँ लाग्ने खालको, टिपिकल खालको होइन,
हजुर हजुर,
एउटा वेदना पोखेको खालका गीतहरू, अझ रमाइलो त्यो वेदनालाई भुलेर रमाइलो गरेका खालका गीतहरू हामी पाउँछौँ कि।
सरल हुन्छ। हजुर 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 हजुर
तर अन्य तिज गीतहरू धेरै विवादमा चर्चामा पनि आउने गर्छन्, जुन गीतहरूले त्यो तिजको गीतै होइन भन्ने खालकाहरू पनि आउँछन्।
हजुर हजुर हजुर
तपाईँले पनि हेर्नुभयो होला, तपाईँलाई पनि त्यो लागेको होला।
हजुर हजुर, एकदमै हो।
कसरी लिनुहुन्छ त्यस्ता गीतहरूलाई?
कस्तो हुन्छ भने म पनि अलिकति सरल टाइपको अलिकति मान्छे भएर होला, मलाई राम्रो शब्दहरू, एकदमै सरल शब्दहरू, जो सबैजनाले हेर्दाखेरि त्यो पच्ने शब्द के भनौँ न। अब तिज भनेको त सबैजना फ्यामिलीले हेरिन्छ, सबैजनाले हेरिन्छ, उनीहरूले सुन्दा पनि नराम्रो नलागोस्, कसैलाई पेच हान्ने, कसैलाई नराम्रो शब्द वर्डिङहरू एकदम हेर्छु कि म। मैले चाहिँ धेरै जसो हाम्रो एकदम लिजेन्ड सर धेरै कुरा सिकाउनु भएको छ उहाँले पनि मलाई होइन, यो फिल्डमा समुजित बास्कोटा सरले लाई मैले देखाउँछु कि शब्दहरू कस्तो छ भनेर। अनि उहाँले चाहिँ ठिक छ भनेर उहाँकै गरेको छु मैले धेरै जसो गीतहरू तिजको चाहिँ। त्यसरी हेर्छु। मलाई चाहिँ जताभावी जे पाए त्यही चाहिँ मन पर्दैन, मलाई त्यो शब्दहरू नि म आफैलाई मन पर्दैन।
कतिपय गीतहरू त आफ्नो परिवारसँगै बसेर अरूसँग बसेर हेर्न सुन्न नसक्ने खालका पनि छन्।
आमा बाबासँग बसेर हेरेर कस्तो अप्ठ्यारो लाग्ने हुन्छ नि त, उठेर उठौँ कि बसौँ भन्ने त्यस्तो टाइपको हुन्छ नि त, त्यस्तो चाहिँ मलाई मन पर्दैन त्यस्तो चाहिँ।
अब अलिकति बाल्यकालमा जाउँ न, हजुरको बाल्यकाल कसरी बित्यो?
हजुर हजुर हस्।
हुन त तपाईँको बुबा इन्डियन आर्मी भन्नुभयो होइन, सम्भवतः सुखमय नै बित्यो होला त्यो एउटा त्यो परिवारमा जन्मे हुर्के भनेपछि।
आर्मी, हजुर हजुर, इन्डिया क्या, हजुर हजुर हजुर
तर पनि एउटा सुख दुःख होइन त सबैको भइहाल्छ, कसरी बित्यो?
हजुर हजुर एकदमै। मेरो बाल्यकाल चाहिँ भन्नुपर्दा भाग्यमानी सम्झिन्छु आफूलाई। मेरो बाबा इन्डियन आर्मीको क्याप्टेन भएको कारणले चाहिँ हामी चाहिँ इन्डियामै पनि धेरै बस्यौँ। अनि पछि नेपाल आएर पनि सिधै बाबा पेन्सन आएपछि काठमाडौँमा घर लियौँ। अनि त्यस्तो भएपछि त्यस्तो दुःख त मैले थाहा पाइनँ होइन, तर दुःखलाई पनि बुझेको छु मैले, दुःख आफूले नपाए नि दुःख के हो भन्ने बुझेको छु मैले। अनि पछि यता म बिहा भइसकेपछि धेरै भनौँ न फ्यामिलीको अब एक्सेप्ट नगर्दाखेरिको दुःखहरू त्यस्तो पनि धेरै भोगेको छु। अनि दुःख के हो भन्ने, पैसा नहुँदाको दुःख कस्तो हुन्छ भन्ने त्यो सबै बुझेको छु। अनि म चाहिँ कस्तो थिएँ भने सानोमा अलिकति टम बोय टाइपको के, मेरो कपाल नि यस्तो लामो हुँदैन थियो होइन, टोटली छोटो हुन्थ्यो। अनि मलाई म पछि फेरि मेरो भाइ जन्मेको भएर मलाई जहिले पनि मेरो बाबाले बेटा भन्ने, बेटा बेटा भन्ने होइन, म ऊ जस्तो के भनौँ न केटा जस्तो के, फुटबल खेल्ने अनि ब्याट
केटाहरूसँग अझ बढी घुल्ने हो नि, केटा साथीहरू बढी हुने।
केटा साथीहरू धेरै मार्बल हुन्छ नि के गुच्चा गुच्चा खेल्ने, गुच्चा त मैले कति जित्थेँ होइन।
गुच्चा
अनि त्यो मोजा हुन्छ नि, मोजामा तन्केर यस्तो यस्तो हालिदिँदा मेरो बाबाले खोसेर सर्र फालिदिएको नि, पढ्नु पर्दैन मार्बल खेल्थ्यो त, मार्बल भन्थ्यो, मार्बल खेलेर हिँड्ने भनेर खालि केटाहरूसँग मार्बल खेल्ने अनि फुटबल खेल्ने त्यस्तो टाइपको के।
मोजाको।
फुटबल त म ठुलै भएपछि नि धेरै खेलेँ मैले, जस्तो वीरेन्द्र सिल हुन्थ्यो नि त्यो बेला, त्यो बेला म पार्टिसिपेट भएर खेल्थेँ, यहाँ रङ्गशालाहरूमा खेल्थेँ म।
ए रहर त तपाईँलाई खेलकुदप्रति पनि
खेलकुदपट्टि नै धेरै रहर। अनि हाई जम्प,
फुटबल त भनेपछि रनिङ सिलै खेल्नु भयो भनेपछि त राम्रै खेल्नु हुँदो रहेछ झन्।
हजुर, एकदम राम्रो खेल्थेँ म, एकदम राम्रो खेल्थेँ। अनि भलिबल नि म खेल्ने, भलिबलमा नि एकदमै राम्रो थिएँ म। मलाई चाहिँ यस्तो सर्ट हान्नेमा अलिकति लम्बु पनि त्यसोमा राख्नुहुन्थ्यो। अनि त्यसपछि ज्याप्लिङ थ्रो भन्ने थाहा छ तपाईँलाई? यस्तो थियो, उसमा जहिले पनि फर्स्ट हुने म।
अँ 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 अँ
अनि सर्टपुट, म खेलपट्टि नै एकदमै उ थिएँ, केटा जस्तो कि भनौँ न, टमबोय टाइपको के, केटीको ड्रेस नलगाउने, खालि केटाको मात्रै।
अँ अँ।
अनि मेरो बाबाले दसैँमा यस्तोमा सपिङ गर्न जाँदा जहिले पनि मलाई केटाकै ड्रेस ल्याइदिने कि, त्यस्तो थिएँ। मेरो बाल्यकाल चाहिँ त्यस्तो थियो।
अब अहिले त्यो बाल्यकाललाई तपाईँको विगतलाई फर्केर हेर्दाखेरि ओहो म त खेलकुदमा पनि राम्रै खेल्ने मान्छे, राम्रै गरेको मान्छे, खेलाडी पनि बनिनँ भन्ने त्यस्तै जिन्दगीसँग त्यस्तो केही गुनासो, ओहो बन्न पाएको भए भन्ने त्यस्तो केही लाग्छ?
कतिखेर चाहिँ लाग्छ, तर यो बिच पनि वुमेन्सको पनि अहिले भलिबल आएको रहेछ नि, समथिङ क्याच सर्भ भन्ने के समथिङ भली, त्यसमा पनि मलाई म जाउँ कि क्या हो भनेर मेरो साथीसँग दुई तिनजना गयौँ कि हामी गएर मलाई त फर्स्टमै मलाई चुज गरेको के, मेरो त त्यस्तो राम्रो भयो अरे।
अँ।
अहिले यही 2 हप्ता अगाडिको कुरा हो, 2-3 चोटि खेल्न गएँ।
ए अँ
अनि यो खेल चाहिँ इन्टरनेसनली हुन्छ भनेर भइरहेको थियो कुरा होइन। अनि खेलेको थिएँ, तर मैले टाइमै दिन सकिनँ।
अँ।
अनि मलाई यति फोन आयो, यति फोन आयो, तर मैले उहाँहरूलाई चाहिँ म सरी म आउनु सकिनँ भनेर मैले उहाँ चाहिँ टाइम दिन सकिनँ, किनभने गीत सङ्गीत पनि भयो।
भनेपछि अहिले पनि खेलकुदसँग नजिक चाहिँ नजिक नै हुनुहुन्छ हजुर।
नजिकै छु मैले, ब्याडमिन्टनहरू खेलिरहेको हुन्छु घरमा, त्यस्तो साथीहरूसँग अब खेलिरहेको हुन्छु। जस एकदम मनपर्छ मलाई, म खेलकुदपट्टि नै एकदमै रुचि भएको मान्छे हो।
जस्तो अब तपाईँले सुरुमा याद छ कि छैन तपाईँलाई, सुरुमा हेरेको चलचित्र याद छ तपाईँलाई?
हजुर हजुर, मलाई नेपाली त थाहा भएन, हिन्दी चाहिँ अँ अँ हजुर, हलमा गएर मैले हेरेको चाहिँ प्यार करके देखो भन्ने गोविन्दको मुभी हेरेको मैले सुरुमा।
जुन हेर्नु भएको भए पनि हलको अनुभव हलमा गएर हेर्नु भएको थियो होला सम्भवतः। भारतमा जन्मे सम्भवतः हुर्किनु भयो, जन्मिनु पनि भारतमै भएको?
हजुर हजुर, अँ ऊ भारतमै जन्मिएको।
ए नेपाली चाहिँ याद भएन ठ्याक्कै यही हेरेँ भनेर।
नेपाली नेपाली चाहिँ याद भएन। नेपाली चाहिँ मलाई प्रेमपिण्ड हेरेको चाहिँ याद छ मलाई, प्रेमपिण्ड हेरेको याद छ हजुर।
ए प्रेमपिण्ड। मनपर्ने कलाकार नायक नायिकाहरू चाहिँ को हो हजुरलाई?
मलाई चाहिँ मनपर्ने उसमा चाहिँ नायिकामा चाहिँ हाम्रो इभन अहिले पनि उहाँ सक्रिय हुनुहुन्छ होइन, एकदम एक्टिभ हुनुहुन्छ, प्रियङ्का कार्की, उहाँको एक्टिङ एकदम मनपर्छ मलाई होइन। अनि हिरो चाहिँ मलाई सरोज खनाल अनि राजेश हमाल, उहाँहरूलाई महानायक होइन, एकदम मनपर्छ उहाँहरूको एक्टिङहरू, उहाँहरू मनपर्छ मलाई।
त्यो आफ्नै समयको। कतिको हेर्नुहुन्छ पछिल्लो समय चाहिँ चलचित्र, कतिको निहाल्ने गर्नुभएको छ?
अहिले चाहिँ हेरेको छैन, अब चाहिँ हेर्न जाने भन्ने अहिले जुन मायावी हेर्न जाने भन्दामा त्यति के मिलेन गएनौँ। अहिले जुन नरसिंह अवतार त्यो हो त्यो राजेश हमालको भएर पुरानै ऊ छ नि त गीतहरू रिमेक भएर आएको छ।
अवतार राजेश हमालको। तपाईँकै गुरु मध्येका एक शम्भुजित बास्कोटाले रिमेक गरेर गीत अहिले चर्चामा पनि छ।
हजुर हजुर, रिमेक गरेर उहाँकै स्वरमा छ नि त। अनि फेरि एक त राजेश हमाल पनि अब मेरो मनपर्ने हिरो, अनि भएर अनि हामी चाहिँ जाने भन्ने सल्लाह भइरहेछ।
अब अर्को प्रश्न, हुन त हामी यो कुराकानी लामो जति गरे पनि सकिँदैन।
हजुर हजुर, जति गरे पनि सकिँदैन हो नि।
जस्तो तपाईँलाई सङ्गीतमा तपाईँ लागिसकेपछि घर परिवारबाट अझ विशेष गरी ससुरा भनौँ न, हुन त्यो समयमा धेरै जस्तो मानिसहरूलाई सपोर्ट घर परिवारबाट कमै हुन्थ्यो गीत सङ्गीतमा लाग्नको लागि।
हजुर हजुर हजुर, मेरो हजुर हजुर हजुर
ससुराबाट सपोर्ट नहुँदा हुँदै पनि तपाईँले गीत गाउनुभयो, गीत सङ्गीतमा लाग्नुभयो, कुनै न कुनै दिन त तपाईँलाई थाहा भयो होला तपाईँको ससुरा बुवालाई, उहाँबाट के आयो उहाँको कुरा?
हजुर हजुर, एकदमै एकदमै थाहा यस्तो भयो, थाहा त किन अवश्य भयो, किनभने मैले मेरो हस्बेन्डले मलाई हार्मोनियम प्र्याक्टिस गर्नलाई ल्याइदिइसकेको थियो। अनि मैले रुममा अब बुवा त अफिस गइसक्यो होला भनेर सोचेर मैले बजाउन थालेँ। यस्तो रिसाएर आइस, दुलै यो गाइने ताल के हो भनेर यति रिसाइसक्यो मेरो ससुरा बुवा भनौँ न, यति रिसाइसक्यो कि है म त तर्सेर अनि त्यसपछि मैले त्यो हार्मोनियम पनि छोएन के, छुँदै छोएन मैले, त्यति स्ट्रिक्ट के त्यो मनै नपर्ने। अब थापाहरू थापा काजी भनेर सबैले फेरि मान्ने होइन, अब यहाँ सिनेमाघरमा एउटा हुन्छ नि त्यो एउटा उनै चलाएर बसेको जस्तो होइन, थापा काजी भन्ने बित्तिकै तर्सिने क्या मान्छेहरू नि त्यहाँ वरिपरिको मान्छेहरू पनि। अनि मैले त्यसपछि चाहिँ बुवाकोबाट चाहिँ एकदमै जस मन नपर्ने, तैपनि चाहना त हो नि होइन, हस्बेन्डको सासूको सपोर्ट त छ नि त मलाई सासूमाको, त्यसै लुकी लुकी चाहिँ गरेँ मैले। तैपनि उहाँलाई ह्याम्पर हुने गरेर, उहाँलाई मन नपर्ने गरेर, ए मेरो बुहारीले त मलाई मन नपर्ने कुरा गरेर उहाँलाई निराश हुने काम चाहिँ मैले गरिनँ। बुवालाई चाहिँ अगाडि बुवा बाँचुन्जेल चाहिँ मेरो ससुरा बुवा बाँचुन्जेल चाहिँ मैले उहाँलाई मन दुखाउने काम चाहिँ गरिनँ। त्यस्तो थियो।
तपाईँलाई चाहिँ उहाँको कुनै पनि कुराले कहिलेकाहीँ चित्त दुख्यो कि दुखेन? कहिलेकाहीँ त हुन्छ नि त। हुन त उहाँले केही न केही
मेरो ससुरा बुवाको होइन, दुःख थियो, एकदमै दुःख थियो पनि।
सङ्गीतकै कुरा लिएर, अरू त अब घर परिवार भइसकेपछि
हजुर, सङ्गीतको पुनः होइन, घरियासो कुरामा नि अब जस्तो म त एउटा लाउरेको छोरी होइन, खानासाना पकाएको थिएन, अनि मुवाले खाना पकाइस्यो, अनि त्यसपछि दाल झान है दुलै भन्थ्यो मलाई होइन, अनि मैले मेथीले दाल झान्दैछु के, अनि अब त्यो जिराले झान्न पर्ने, अनि अरू के केले झान्न पर्ने, प्याजले झान्न पर्ने, लसुन झान्न, मैले मेथीले झान्दैछु होइन। अनि मुवाले चाहिँ अब दिस्यो, खाना पस्किस्यो, अनि त्यसपछि खाना दिँदाखेरि दाल कसले कसले झान, मेथीले दाल झान्छ नि, यो को हो यो भनेर मलाई यस्तो गर्छु, म लुकेछु त्यतिखेर है। अनि एकचोटि चाहिँ ग्लुकोज हुन्छ नि, ग्लुकोज र श्राद्ध थियो त्यतिखेर, बुवाको माको श्राद्ध थियो, अनि बुढी सासूको।
बुढी सासूको हजुरको।
अनि मुवाले चाहिँ के गर्छ नि, ग्लुकोज र त्यो नुन के एकै ठाउँ राख्छेछ के। अब श्राद्धमा त यति धेरै अचार बनाउनु पर्छ नि त है, अब सबै दिदीबहिनीहरू सबै आउने, दिजूहरू, आमाज्यूहरू, नन्दहरू। अनि त्यसपछि त मैले त अब चाख्न हुँदैन नि त्यतिखेर त श्राद्ध, नुन भनेर ग्लुकोज हालिदिन्छु क्या मैले त पुरै, अब उस्तै देखिन्छ नि त, थाहा हुन्न।
उस्तै हुन्छ, लगभग लगभग उस्तै हुन्छ।
अब फेरि त्यतिखेर अब त्यति उमेर पनि नपुगेको, अनि अब अल्लारे अब त्यस्तो फेरि भान्सा पनि त्यति नबस्ने होइन, मुवाले चाहिँ दुलहीले जान्दैन मै गर्छु भन्ने, अब मुवा पनि तगडै होइसिन्थ्यो मुवाले गर्ने।
अल्लारे समय भनौँ न।
अनि पछि खा त गुलियो छ के, गुलियो गुलियो के स्वादै छैन कि अचारमा त। हो त्यतिखेर पनि धेरै गाली खाएको छु, चित्त दुखेछ, रोएको छु म होइन। तर पछिबाट फेरि माया गर्छिन्थ्यो, मेरो अरूसँग कुरा गर्दा सुन्थेँ मैले, लाउरेको छोरी हो, अल्लारे छ, केही जान्दिनँ, सुखमा हुर्केको, बरु यहाँ आएर दुःख पाएको मैले बुझेको छु भनेर बुवाले कुरा गरेको सुन्थेँ कि त्यतिखेर मलाई कस्तो कटक्क हुन्थ्यो कि, माया त एकदमै गर्ने तर अगाडि चाहिँ नदेखाउने के, माया नदेखाउने।
माया त गर्नु पर्यो।
अब होला नि त मैले माया र गरेँ भने मलाई हेप्छन् कि अथवा टेर्दैनन् कि भने जस्तो लाग्ने हो कि, माया चाहिँ गर्ने हो एकदमै त्यसो भए।
जस्तो अब अन्तर्जातीय विवाह, विशेष गरी तपाईँ गुरुङ, तपाईँहरू परिवारले सहजै नस्वीकारिसकेपछि भागेर विवाह गर्नुभयो, पछि केही समयपछि घर आउनुभयो, कहिले जातको कारणले त्यो घर परिवारमा समस्या आयो कि आएन स्वीकारिसकेपछि पनि?
हजुर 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 हजुर। कतिपय कुरामा चाहिँ आयो होइन, अब रिलेटिभ्सहरूको उसमा चाहिँ आयो। अब म त गुरुङको छोरी, अब त्यतिखेर त जातभातको पकाएको खान्न भन्ने हुन्थ्यो होइन, त्यतिखेर चाहिँ आयो। तर बुवाले पनि कति महिनासम्म त खाइसेन होइन, मेरो बुवा ससुरा बुवाले पनि। पछि चाहिँ कस्तो भने मेरो काम गराई अनि सफा सुग्घरहरू होइन, निट एन्ड क्लिन, अनि त्यसपछि मेरो स्टाइल, पकाउने स्टाइलदेखि लिएर सबै देख्दा ओहो यो अर्को जात भए पनि मेरो दुलै त यस्तो भनेर पछि त मेरो ससुरा बुवाले त अरूलाई एक भनौँ न एक एप्रिसिएट गर्ने के, मेरो कुरा गरेर यस्तो मेरो बुहारी यस्तो मेरो यस्तो भनेर त्यस्तो गर्छिन्थ्यो कि। सुरु सुरुमा चाहिँ गाह्रो भएको थियो। अनि पछि त सबैले म त एकदम प्यारो ऊ भएको बुहारी भएको घरमा त इन्टरकास्ट भए पनि एकदमै प्यारो भएको के सबैको, मान्छे रिझाउन जान्ने सबै, मलाई रिस चाहिँ नउठ्ने कि, म त कुल टाइपको मान्छे के, जसले जेसुकै भने पनि ठिकै छ अब म सहन्छु भन्नेले भनिरहोस् भन्ने टाइपको मान्छे के म, त्यस्तो मुखमुखै लाग्न नजाने, झगडा गर्नु नजाने खालको मान्छे के। त्यही कारणले नि होला सबैले अहिले सबै इभन मेरो दिजूहरू आमाज्यूहरूले यति माया गर्छिन्छ मलाई, सबैले माया गर्छिन्छ मलाई।
जस्तो अब तपाईँलाई क्या पछिल्लो तपाईँका अग्रजहरूले पछिल्लो समय नै गीत गाइराख्नु भएको छ, हिट अघि हामीले कुरा पनि गऱ्यौँ, सम्झित बास्कोटाज्यूले रिमेक नै गर्नुभएको छ पहिलाको गीतलाई, एकदम सुपरहिट गीत हो, अहिले पनि राम्रो भइराखेको छ।
हजुर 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 अँ अँ हजुर हजुर अँ हजुर।
त्यो गीत सुनिराख्दाखेरि कहीँ कतै लोभ लाग्छ कि लाग्दैन, ओहो सम्झित सरसँग मैले गाउन पाएको भए भन्ने हुन्छ कि हुँदैन हजुरलाई व्यक्तिगत रूपमा सुनिराख्दाखेरि?
डेफिनेटली हुन्छ होइन, तर अब म चाहिँ कस्तो छ भने म गाउँछु भनेर त्यसो जितेर जान मन लाग्दैन होइन। अब उहाँहरूले अब फेरि एक त यस्तो प्रड्युसरहरूले
होइन होइन, भन्न भन्दा पनि कहीँ न कहीँ त लाग्न सक्छ नि त।
लाग्छ, त्यो त पक्कै लाग्छ नि, जसलाई पनि लाग्छ त्यस्तो होइन। अनि फेरि प्रड्युसरहरूले अब यस्तो हो नि त, त्यो त अघि भन्नुभएको थियो नि भाइरल गीतहरूमा भाइरल को छ आजकल, त्यस्तो खोज्ने चलन छ होइन। अनि को चलेछ यो अहिलेको ट्रेन्डमा भन्ने त्यस्तो छ नि त।
पछिल्लो समय
अनि त्यही भएर अब म चाहिँ त्यस्तो जबरजस्ती नि गर्दिनँ, उहाँले ठिकै छ आऊ गाऊ भन्यो भने चाहिँ गएर गाइदिने हो, नत्र रहर त लाग्छ, पक्कै लाग्छ।
त्यो गीत हजुरले सुन्नुभयो?
सुनेँ मैले, सुनेँ।
महिला कसले गाउनु भएको छ थाहा छ हजुरलाई?
महिला चाहिँ हाम्रो एकदमै चर्चित गायिका, एकदमै प्यारी बहिनी रचना रिमालले गाउनुभएको छ। मेरो स्टुडियोमा धेरैचोटि आएर गाउनुभएको छ उहाँले। उहाँ एकदम मान्छे राम्रो, व्यवहारिक एकदमै, बच्चा भए पनि बुढाबुढीको जस्तो कुरा गरेर एकदमै व्यवहारिक मान्छे उहाँले गर्नुभएको छ। उहाँ समुचित सरसँग चाहिँ उहाँको डुएट छ,
तपाईँको स्टुडियोमा पनि धेरै गीत रेकर्ड गर्न आउनुहुन्छ।
रेकर्डिङ गर्नुभएको छ।
अहिले घर परिवारबाट त सपोर्ट हुने भनिहाल्नुभयो, छोराछोरीबाट चाहिँ के भन्नुहुन्छ छोराछोरीहरूले चाहिँ?
हजुर। छोराछोरीले नि एकदम मामु गो अहेड, जे मनपर्छ त्यही गर्छु, एकदमै सपोर्टिभ।
तपाईँको पछ्याउनु भएको छैन उहाँहरूले पनि गीत सङ्गीतमै गरौँ भन्ने उहाँहरूमा छ कि छैन?
उहाँहरूलाई चाहिँ
अथवा तपाईँबाट चाहिँ छोराछोरीले पनि गीत सङ्गीतमै आइदिए हुन्थ्यो, केही गर्दै हुन्थ्यो, अझ मैले गर्न नसकेको, म जति श्रोता दर्शकमाझ पुग्न नसकेको चाहिँ मेरो छोराछोरीले गरिदिए हुन्थ्यो, आइदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन हजुरलाई?
एकदमै लाग्छ। मेरो फेरि कस्तो भने मेरो दुईवटा छोरी चाहिँ मिस टिन हो, मिक्स 2016को ठुलो नानु चाहिँ सेकेन्ड रनर अप हो, सानो नानु चाहिँ टप 10 भित्र परेको मिस टिनहरू हो उनीहरू होइन।
ए हजुर हजुर हजुर।
लाग्छ। तर उनीहरूले चाहिँ कस्तो भने पछि स्टडी के, उनीहरू जब पढाइमा घुसे नि उनीहरूलाई यो चाहिँ अस्ति नै आउँदाखेरि कति त्यो मेरो फेरि सानो नानु एकदमै हाइटी बडी स्ट्रक्चर नै मिलेको होइन, फिल्महरूमा नि अफर आएको थियो, तर उसले मेरो लयर हो, मेरो सानो छोरी अस्ट्रेलियामा छिन् उनी लयर हो, अनि उहाँहरूलाई चाहिँ कस्तो पढाइमा त्यो पढाइको किरा भएपछि चाहिँ दायाँ बायाँ हेर्दो रहेनछ कि उनीहरू।
ए हजुर।
इच्छा त मलाई कस्तो थियो, अझै मैले त मेरो भिजुअलमा नि खेला भनेर कति रिक्वेस्ट गर्छु उहाँहरूलाई, पढाइ पढाइ काम त्यस्तो छ। अनि बाबुले चाहिँ हल्का गिटार बजाएर गाउँछ उसले चाहिँ। आइदियो हुन्थ्यो भन्ने त म त जहिले पनि भन्छु नि, त्यस्तो आइदियो त मैले पुऱ्याउनु नसकेको मेरो इच्छा आकाङ्क्षाहरू पनि उनीहरूबाट पुरा गरौँ जस्तो हुन्छ मलाई।
अहिलेको पुस्ता हो नि त उहाँहरू त, अहिलेको ट्रेन्ड फलो गर्नुहुन्छ, अहिलेको जनराको उहाँहरूले अझ अहिलेको दर्शक श्रोतालाई रुझाउन सक्ने क्षमता उहाँहरूमा हुनसक्छ नि त।
हो नि, हो नि, हजुर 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 हजुर, हो हो। फेरि एक्टिङ गर्नेदेखि डान्स गर्नेदेखि दुइटै छोरीहरू एकदम राम्रो, एकदम राम्रो गर्नुहुन्छ उहाँहरूले होइन। अनि ठुलो नानुले चाहिँ मेरो पहिला उसले मिडियामा काम पनि गरेको, उसले यो ब्युटी पेजेन्टमा कोरियोग्राफर नि गर्थ्यो। अनि त्यसपछि उसले यो पहिला नेपाल म्युजिक नेपाल थियो नि कि नेपाल वान थियो नि त्यतिखेर, म्युजिक बक्स प्रोग्राम नै चलाउँथ्यो उसले, त्यस्तो थियो।
हजुर। नेपाल वान च्यानल। हजुर हजुर।
तर त्यही हो, अब उनीहरूले गर्दै गयो अनि अब जति दुःख गरे नि नेपालको हालत यस्तै हो नि त, सिचुएसन, दौडधुप मात्रै गर्नुपर्छ भनेर उनीहरू चाहिँ अब्रोड नै लाग्यो कि पछिबाट।
भन्ने। जस्तो एउटा संयोग भन्ने कि अथवा के भन्ने, पहिला हजुरलाई पनि चलचित्रमा अफर आएको कुरा गर्नुभयो होइन, गुरुङ चलचित्रमै।
हजुर हजुर हजुर,
अहिले तपाईँले कुराकानी गरेर गर्दाखेरि छोरीलाई पनि चलचित्रमा अभिनयको नायिकाको रूपमा आएको थियो भन्नुभयो।
छोरी मेरो कान्छी छोरीलाई आएको थियो हो, जब छुट्टीमा आएको थियो। हजुर
तपाईँ आफैलाई चाहिँ चलचित्र बनाउने भावी योजना होइन, भविष्यमा बनाउन पनि सक्छु के थाहा भन्ने होइन, छोरीहरूलाई कलाकारका रूपमा अगाडि सार्ने, नायिकाकै रूपमा अगाडि बढाउने अथवा छोरालाई नायक बनाउने त्यस्तो चाहना छ कि छैन?
हजुर, एकदमै छ। मैले त्यो कुरा पनि सोचेको छु, अहिले त होइन, पछि चाहिँ सायद बनाउन पनि सक्छु, मैले मुभी बनाउन सक्छु, हाम्रो घर फ्यामिली कुरा हुन्छ, किनभने उनीहरूले पनि मिडिया बुझेछन् होइन, मैले पनि बुझेछु। अनि त्यस कारण चाहिँ म इच्छा चाहिँ लाग्छ मलाई, सायद बनाउँछु होला मैले सायद पछि मुभी चाहिँ, योजनामा चाहिँ छ, सोच चाहिँ छ, के हुन्छ सबै मिल्न पर्यो, त्यही त हो नि।
योजनामा चाहिँ छ, सोच चाहिँ छ, अब के हुन्छ भावी दिनमा। ठिक छ, हामी लगभग लगभग कुराकानीको अन्त्य अन्त्यमा छौँ। जहाँ जाँदै त्यस्तो केही छ तपाईँलाई भन्न मन लागेका कुराहरू, मैले सोध्न छुटाएका, यो चाहिँ कुरा चाहिँ भन्न पाएको भए भन्ने त्यस्तो?
हजुर हजुर, होइन भाइले सबै कुराहरू सोध्नु भएको छ होइन, एकदमै त्यो
हुन त हामी आगामी अन्य बसाइमा पनि बस्छौँ होइन।
हजुर सोध्नु भएको छ। अब त्यही हो, मेरो अब अहिले गीत भर्खर रिलिज भएको छ होइन, दर्शक श्रोतामाझ पुगेको छ, त्यसलाई माया गरिदिनु होला। मेरै नयाँ वर्षमा नयाँ युट्युब च्यानलबाट नयाँ गीत निकालेको छु, सबैजनाले माया गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब सबैजनाले गरिदिनु होला। भाइहरूले पनि आफ्नो साथीभाइहरूलाई भनिदिएर प्रमोट गरिदिनु होला, यही रिक्वेस्ट छ मेरो, यही अनुरोध छ।
ठिक छ, हामी जहाँ जाँदै कुनै एउटा गीत सुनेर छुट्टिन्छौँ।
अब कुन गीत सुनाऊ?
यही गीत सुने पनि भयो अथवा तपाईँलाई जुन कम्फर्टेबल हुन्छ, जुन गीत कम्फर्टेबल हुन्छ, हुन्छ।
म होइन अहिले भर्खर रिलिज भएको गीत सुनाउँछु नि त है। हो सोल्टी ज्यू नलाउ छड्के नजर ताकेर, घरमै आउनु माग्नलाई जाँदिन म भागेर। हो सोल्टी ज्यू नलाउ छड्के नजर ताकेर। Thank you.
हुन्छ, हजुरलाई अझै सफलताको शुभकामना। तपाईँका यो जादुमय स्वरमा अझ दर्शक श्रोताले अरू गीतहरू पनि सुन्न पाऊँ, हामी पनि सुन्न पाऊँ होइन।
हजुर धन्यवाद, धन्यवाद। हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद भाइ।
अझै सफलताको शुभकामना। यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरले दुई चार शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसै गरी अरू अरू बेला पनि मौका पाऊँ, भाइहरूको साथ सपोर्ट पाऊँ है त।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।